यो चाहिँ मन नपराएको अवस्था है। यदि मन पराएको भए मैले हिजो देखाएँ, यो आधार चाका पनि बनाएर हालेको छ, वरिपरि हनी पनि दलेको छ हगि। यो घारको आधार चाका मन परेन यिनीहरूलाई भन्ने कुरो बुझिन्छ। ल हेर्नु होला है। अब चाहिँ म तपाईँहरूलाई देखाउनु खोजेको विषय के हो भन्दाखेरि, हिजो मैले त्यहाँबाट मौरी निस्केर गएँ, छुटेर गएँ, रानी कोष बनाएछ हगि, अनि पानी छम्केको पनि देखाएको छु मैले। त्यो पानी छम्काएर उ त्यहाँ नजिकैमा बसाइयो, सजिलो ठाउँमा बसेको थिएँ। यो घार लगेर त्यही नै घारभित्र हालियो, अनि त्यसपछि थापेको कुरोसम्म देखाएँ मैले। अनि त्यसपछि ल्याएर यसै राखेको छ है। अब यो क्विन गेट हो, यो क्विन गेट सधैँ राख्नु मिल्दैन, बढीमा 3-4 दिन 5 दिनभन्दा राख्नु मिल्दैन। किन मिल्दैन भन्दाखेरि यदि त्यो रानी चाहिँ पुरानो रानी आएको रहेछ भने यो फालिदिँदाखेरि नि केही फरक परेन, तर रमाएको हुनु पर्यो। एक नम्बरमा बुझ्नै पर्ने कुरा, धेरै मान्छेले नबुझेको कुरा के छ भन्दाखेरि, दाइ मलाई त के अरे के भन्नुहुन्छ धेरैले, मलाई त फाप्दै फाप्ने क्या हो माउरीले, 3-4 दिन भयो यहाँ ल्याएर राखेको थिएँ घरमा, फेरि भागेर गइहाल्छन्, 3-4 चोटि ल्याइसके, 5 चोटि ल्याइसके, भाग्या भागी गर्छन्, के गर्ने होला भनेर भन्नुहुन्छ। त्यसको लागि चाहिँ उत्तर स्वरूप मैले तपाईँहरूलाई यो भिडियो बनाएको। किन भन्दाखेरि अब यी हेर्नु, यो अब म तपाईँहरूलाई देखाउँछु। यसले के बताउँछ भन्दाखेरि हिजो यहाँ राखेको हो, आज बिहानको कुरा, रातभरि यहाँ बसे, अब आज भोलि पर्सि 2-3 दिनभित्रमा डिसिजन गर्छन् यिनीहरूले, हामी यहाँ बस्ने कि नबस्ने भनेर डिसिजन गर्छन् है। अनि त्यो डिसिजन गरेपछि चाहिँ नबस्ने हो भने यिनीहरूले यहाँ बस्ने सुरसार नगरेको थाहा पाइन्छ है। म त्यो देखाउनु खोजेको छु, ल हेर्नु होला। अब नजिकबाट खिच्नु, अब यो खोलेर हेरेपछि थाहा हुन्छ है। बस्ने हो भने अर्कै प्रकृतिले बस्छन्, मन नपरेको हो भने नबस्ने हो भने अर्कै प्रकृतिले बसेका हुन्छन्। अब यो खोलेर हेरेपछि थाहा हुन्छ। ल ल हेर्नुहोस् है, अब म देखाउँछु, तल भित्र देखाउनु है त के छ कन्डिसन। ल यो मन पराएन है, यो चाहिँ मन नपराएको अवस्था है। यदि मन पराएको भए मैले हिजो देखाएँ, यो आधार चाका पनि बनाएर हालेको छ, वरिपरि हनी पनि दलेको छ हगि। यो घारको आधार चाका मन परेन यिनीहरूलाई भन्ने कुरो बुझिन्छ। ल हेर्नु होला है, किनभने यो के भएको छ, यी यसमा आएको छ नि त, यी है यसमा आएको छ। यसरी बस्नु भनेको चाहिँ आज भोलि पर्सिभित्र 2-3 दिनभित्रमा यिनीहरू भाग्छन्, किनभने मन परेन, ग्यारेन्टी थाहा भयो, यो ग्यारेन्टी भाग्छन् है। अब यो नभाग्ने विधि म देखाउनु खोजेँ तपाईँहरूलाई। नभाग्ने 100% ग्यारेन्टी विधि के हो त भन्दाखेरि यसलाई चाहिँ के गर्नुपर्छ, अब म भोलि पनि देखाउँछु, यो यसरी नबसेको भोलि घारमा आएको देखाउँछु म। किन भन्दाखेरि त्यो विधि हुन्छ, त्यो विधि नै म तपाईँलाई प्र्याक्टिकल देखाउँछु। अब के गर्नु पर्यो भन्दाखेरि ऊ त्यो पुरानो घार छ नि, हिजो यहाँबाट जहाँ जुन घारबाट निस्केर हिँडे, छुटेर हिँडे, त्यो घारको चाहिँ के गर्ने, लिएर आउने। म देखाउँछु है त्यो। ल अब चाहिँ यो यहीँ राखौँ, म देखाउँछु तपाईँलाई। यसरी चाहिँ यसै गरी हुँदाखेरि राख्ने। अब त्यो विधि देखाइसकेपछि भोलि पनि म यो साँच्चीकै उनीहरू फ्रेममा बसेको देखाउँछु भोलि चाहिँ म है, किनभने रातभरिमा त्यहाँ सरिसक्ने विधि छ मसँग, त्यो विधि देखाउन खोजेँ। त्यो विधिले चाहिँ कहिल्यै पनि किनेर ल्याएको मौरी अथवा चाहिँ छोपेर ल्याएको मौरी, समाएर ल्याएको मौरी चाहिँ भाग्दै भाग्दैन। मैले धेरैचोटि भनेको छु, मैले अस्ति नै एकचोटि देखाएको थिएँ, धेरैले बिर्सिनु भयो होला। र हिजो त हाम्रोमा पुरा त्यो भाइ तिहारको दिन भएको हुनाले माहौलै थियो क्या, माहौल थियो 25 जना जति, 25-26 जना थियौँ हामी है त्यहाँ जाँदाखेरि। अनि उहाँहरूले के सोध्नुभयो भने उहाँले एकदमै माउरीको रहर गर्नुहुँदो रहेछ। त्यो माउरीको रहर गर्दाखेरि के बताउनु भयो भने मैले धेरैचोटि माउरी छुटेर गएको माउरी लिएर घरमा राखेँ, बस्दै बस्दैन दाइ के गर्ने होला भनेर सोध्दै हुनुहुन्थ्यो। त्यहाँको चाहिँ कमसेकम 5-7 जना जिज्ञासु हुनुहुन्छ, थाहा रहन्छ। मैले पहिला पनि भिडियोमा चाहिँ यसरी नभाग्ने विधि छ है, बसाउने विधि छ भनेर भनेको थिएँ है, तर उहाँहरूले हेर्नुभएकै रहन्छ, थाहा रहन्छ। अनि हिजो बताउनु त बताएँ, त्यसैले अरूलाई पनि बताउनुको लागि धेरैलाई थाहा छैन, त्यसैले प्र्याक्टिकल गरेर देखाउँछु, साँच्चीकै हेर्नु होला। म त्यहाँबाट ल्याएर यहाँ हाल्छु र अहिले यो कन्डिसनमा छन्, यही नै भोलि म फेरि तिनीहरू चाहिँ आधार चाका बसेको छन् कि छैनन् भन्ने पनि देखाउँछु। ल मैले यो सबै देखाइसकेँ है, सबैमा आधी आधीमा चाहिँ मह नै रहेछ अघि, यसमा पनि, यसमा पनि, यसमा अलिकति बढी छ, यी लारबाहरू धेरै छन् यसमा, यो मह भएकै सबैमा मह रहेछ। अहिले सिजन पनि हो होइन, त्यो भएको हुनाले अहिले त अब असोज कार्तिक त सिजन हो, त्यो भएको हुनाले अब यसलाई चाहिँ टक्क यहाँ टकटकाइदिने।
अनि मैले अघि नै जोड्नु खोजेको विषय चाहिँ अब अघिको जुन मन नपराएको घार छ नि त्यसमा लगेर राख्नुलाई है यो। ल मौरी चाहिँ एउटा पनि लानु हुँदैन यहाँबाट, फेरि त्यहाँ झगडा गर्छन्। ल पछि पछि आउँछन् फेरि झगडा गर्छन् यिनीहरू। यो ट्याक्क ल्याएर के गर्नु पर्यो भन्दाखेरि यहाँनिर जुन मन नपरेको घार छ नि अघि नै देखाएको मैले, ल अब के गर्ने भन्दाखेरि ल यो चाहिँ यहाँनिर राखौँ, टक्क यहाँ राखौँ है। यसमा अन्डा छ कि फेरि रानी कोष छ भने त फेरि अर्को रानी निस्किन्छ नि फेरि समस्या। यो पनि चुडाएर फालिदिइहाल्नुपर्छ। ल यो पनि खानु। अब यसलाई के गर्ने भन्दाखेरि ल हेर्नु है राम्रोसँग। ल अघि नै मैले देखाएको थिएँ नि यो यता माथि ढक्कनीमा झुन्डेर बसेको देखाएको थिएँ नि। ल ए टक्क यी झुन्डाएर देखाएको थिएँ नि हो। अब के गर्ने भन्दाखेरि यसलाई मन परेको छैन, आज भोलि 2-3 दिनभित्रमा यो भाग्छन्, यहाँ बस्दैनन् है। रानी ए क्विन गेट त खोल्नु परिहाल्छ। यो कन्डिसनमा के गर्ने भन्दाखेरि ए ठक्क लगाएर यस्तो गर्ने हो, यो निकालिदिने। के छ भने अब यहाँ यो पुरानो रानी हो कि नयाँ रानी चिन्ने त सकिँदैन, यहाँ कहाँ छ कहाँ छ यो त सम्भव छैन। हुन त इम्पोसिबलै त होइन, मजाले मजाले खोजेको खोजे घन्टौँ लाग्यो भने त यो भेट्न सकिन्छ, तर भेट्न यो त गाह्रो छ। त्यो भएको हुनाले के गरेको मैले यी ठक्कै अब जुनसुकै रानी होस्, अब यी हो यी जुनसुकै रानी होस् है, यो ल्याएर टक्क यहाँ राखिदिने, यसरी राखिदिने, पुरानो चाका ल्याएर चाहिँ यसमा राखिदिने। अनि त हिजोको उनीहरूकै त हो नि यो होइन। ए हामी त आइसक्यौँ, दिउँसो एकचोटि पनि हेर्ने त्यहाँ सरे कि सरेनन्, नत्र तिनीहरू लार्भा मर्छन् फेरि। टक्क यसो गरेर ए ल हेर्ने, एकदम इम्पोर्टेन्ट भिडियो यो, के अरे इम्पोर्टेन्ट मेसेज हो है यो चाहिँ। ट्याक्कै लगाएर यसो गर्नुपर्छ। मैले यसै राखेँ जस्ताको तस्तै, केही गरेको छैन। हिजो उनीहरूकै पुरानो लार्भा भएको फ्रेम मात्रै लिएर आएको हो। ल ल हेर्नुहोस्, अब म फेरि भन्छु, म अघि न भनेकै कुरा तपाईँहरूलाई देखाउँछु म भोलि। यो ट्याक्कै आएर आएर बसेका हुन्छन् है त, हो कि होइन चाहिँ फेरि भोलि म देखाउँछु तपाईँहरूलाई। दिसोका।